हितोपदेशको किताब 26 अध्याय 1 पद हामी पढ्छौँ। लेखिएको छ, ग्रीष्म ऋतुमा हिउँ पर्नु र कटनीको समयमा वर्षा हुनु जस्तो हो, त्यस्तै मूर्खले आदर पाउनु पनि नसुहाउने कुरा हो, हैन? ग्रीष्म ऋतुमा हिउँ परिदिन्छ भने, कटनीको समयमा वर्षा पानी परिदिन्छ भने कस्तो नसुहाउने कुरा, मान्छे अवाक हुन्छ, मान्छे छक्कै पर्छ, कति त मरिमरि हाँस्छ पनि। किन? किनभने सुहाएन। ग्रीष्म ऋतु भनेको एकदमै टन्टलापुर घाम लाग्ने गरम महिनाको समय हो, हैन? ग्रीष्म ऋतुमा त्यति बेला हिउँ परेर सेतै डाँडा काँडा ढाकेर सेतै भयो, माथिबाट फुसफुस हिउँ झर्नु थाल्यो, मान्छे छक्कै पर्छ, अवाक हुन्छ, हैन? अवाक हुन्छ, कति त हाँस्नु पनि थाल्छ। अनि कटनीको समयमा पनि अब धान काट्ने बेला भयो, सबैजना अब धान काट्नु है जानुपर्छ, धान काट्नु जम्मा पनि भयो। अब पानी आउनु थाल्यो, कस्तो पानी? मुसुलधार पानी आउनु थाल्यो, एकदम दर रङ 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 यस्तो मुसुलधार पानी आउनु थाल्यो भनेदेखि त्यो धान काट्नेहरू छक्कै पर्छ, अवाक हुन्छ, कति भाग्दै भाग्दै घरतिर आउँछ, कति हाँस्दै हाँस्दै भाग्छ सबैजना। अनि कतिले त आकाशतिर हेर्दै, हैन, त्यो कालो बादलतिर हेर्दै, हैन, परमेश्वरको विरोध गर्छ, कति कति गनगनाउन थाल्छ, कति कुडकुडाउन थाल्छ। किनभने साह्रै सुहाएन, हैन, साह्रै राम्रो भएन, हैन। अनि यहाँ के देख्छौँ हामी? परमेश्वरको अनादर पनि गर्छ कतिले, हैन। त्यस्तै हुन्छ। कोही पनि प्रभुको छोराछोरीहरू, हैन, उद्धार पाएको छ, मुक्ति पाएको छ, प्रभु येशू मसीहलाई पाएको छ, जीवन पाएको छ, हैन, स्वर्गको निश्चयता, पाप क्षमाको अनुभव अब उसमा छ भनेदेखि उसलाई अब फेरि उसले त्यो पहिलाको चाल चल्छ, हैन, लडाउने, गिराउने, खसाउने, ढाल्ने कुरा गर्छ, आफ्नै प्रशंसा गर्छ, आफै अगाडि बढ्नु खोज्छ, हैन। कति जग्गा कति जग्गातिर जताभावी बोल्छ, मामला मुकदमा पनि चलाउँछ, हैन, लडाउने गिराउने काम गर्छ, अर्काको दोष देखाउने, अर्काको यो गर्ने त्यो गर्ने, यस्तो कामहरू गर्छ भने त्यो चाहिँ के भयो? त्यो चाहिँ के भयो भने एकदमै त्यो कुराले उसलाई सुहाएन, है। प्रभुले भन्नुहुन्छ मत्तीको किताब, हैन, 5 अध्यायको 16 पदमा, हैन, परमेश्वरको महिमा हुने काम गर। अनि पहिलो पत्रुस 3 अध्यायको 12मा पनि भन्छ, परमेश्वरको महिमा हुने काम गर, यो टेढो बरालेको पुस्ताहरू जस्तो होइन, हैन। हामी पाउँछौँ फिलिपी 2 अध्यायको 15 पदमा पनि पाउँछौँ, हैन, जुन कुराले चाहिँ प्रभुको उद्धार पाएको प्रभुको छोराछोरीलाई सुहाउँछ, हैन। त्यो सुहाउने कुराले हामी के हुनुपर्छ? सुशोभित हुनुपर्छ।